नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियो मृगस्थलीको बनाएको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। मेरो च्यानलमा जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई आजको भिडियोमा स्वागत गर्छु। अब भने जाउँ पुरै भिडियोतिर। धन्यवाद। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आजको भिडियो राष्ट्रगुरु योगी नरहरिनाथज्यूको समाधि स्थलबाट भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रगुरु योगी नरहरिनाथज्यूको समाधि स्थल काठमाडौँको मृगस्थलीमा छ। सोही ठाउँबाट आजको भिडियो प्रस्तुत गर्दैछु। विश्व शान्तिका तपस्वी, मौलिक लोक संस्कृति र पहिचानका धरोहर राष्ट्रगुरु योगी नरहरिनाथज्यू तत्कालीन जुम्ला जिल्ला सान्नीदराको लालु गाउँमा बुवा ललितसिंह थापा र आमा गौरीदेवी थापाको कोखबाट 1971 साल फागुन 17 गते बिहिबारको दिनमा जन्मिनुभएको थियो। 2032 सालमा जुम्लाबाट कालीकोट जिल्ला नामाकरण भइसकेपछि तत्कालीन लालु गाविस भएको थियो। लालु, मालकोट, रूप्सा, कुमलगाउँ र कोटबाडा यी पाँचवटा गाविसहरूलाई मिलाएर पाँचवटा गाविसलाई समायोजन गरेर अहिले नरहरिनाथ गाउँपालिका नामाकरण गरिएको छ। अहिले नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 लालु चाखा, जहाँ राष्ट्रगुरु योगी नरहरिनाथज्यू जन्मिनुभएको थियो। गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो। गुरुले यो चाहिँ गीत पनि श्लोक लेख्नु भएको छ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूको आजको भिडियो प्रस्तुति गर्दैछु मृगस्थलीबाट। यहाँको मैले केही ठाउँहरू पनि देखाएको छु। तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। म यसै बोलीको लख छु, पछुतो छैन मनमा, हजारौँ बाधाले पछि नहट्ने योग छ तनमा, हजारौँ बाधाले पछि नहट्ने योग छ तनमा, थकाइ मार्दैनौ सफल नभई हट्दैनौ पछि, मरे जन्म फेरि उही पथ लिने सत्कर्म छ मनमा। राष्ट्रगुरुले यो चाहिँ श्लोक लेख्नु भएको छ। त्यसै गरी माथि चाहिँ यहाँ संस्कृतमा लेख्नु भएको छ, कैलाश दक्षिणा बृहस्पति मालिका शैलमूले लालु ग्राम प्रकृति माता जन्मभूमि मदिया, माता गौरी पिता ललित गुरु क्षिप्रनाथ यमिद्रो भारद्वाज गोत्र नरहरिनाथ मे नाम जनन्ती लोका। कालीकोट जिल्लाको लालुमा जन्मिनुभएको राष्ट्रगुरुले यी चाहिँ श्लोक लेख्नुभएको छ। गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, गोर्खा राज्य जुम्ला जिल्ला सान्नीदरा गाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो, लालु मेरो जन्मभूमि नरहरि नाउँ हो भनेर पनि उहाँले भन्नुभएको छ। इतिहास प्रकाशन भाग 3 मा कर्णालीको न्याउले दौडा गीत पनि उहाँले प्रकाशन गर्नुभएको छ। सोभित्रका केही गीतहरू म वाचन गरेर यहाँहरूलाई सुनाउनेछु। कि लेख भैँसली नौन कि जिउली धान नौन, कि लेख भैँसली नौन कि जिउली धान नौन, कि बासने न्याउला नौन कि सुन्ने कान नौन, कि बासने न्याउला नौन कि सुन्ने कान नौन, कौला कौला रुवा ओइजान कानौँदा सुनैजान, कौला कौला रुवा ओइजान कानौँदा सुनैजान, अति रूपसे जोबन ओइजान जसिला गुनैजान, अति रूपसे जोबन ओइजान जसिला गुनैजान, जन्मेम जियाका कोख पालिया परदेश, जन्मेम जियाका कोख पालिया परदेश, पुल्ती बनी हेरु सुत्तो आफ्नो जन्म्या देश, पुल्ती बनी हेरु सुत्तो आफ्नो जन्म्या देश, पार्वतीकी गोयल काँक्री मधेसकी लौकी, पार्वतीकी गोयल काँक्री मधेसकी लौकी, खुटुक्क भाडुली लाग्यो कोही सम्झिँदा छौ कि, खुटुक्क भाडुली लाग्यो कोही सम्झिँदा छौ कि। राष्ट्रगुरु योगी नरहरिनाथज्यूले इतिहास प्रकाशन भाग 3 मा कर्णालीको न्याउले देउडा गीत 1050वटा लेख्नु भएको छ। 573वटा प्रकाशित उहाँका कृतिहरू छन्, जो कृतिहरू कतिपय कृतिहरू अप्रकाशित छन्, 32,000 कृतिहरू अप्रकाशित छन्। यी कृतिलाई पुनः प्रकाशन गर्नका लागि सरकारले, सम्बन्धित निकायले पहल चाल्नुपर्छ भन्न चाहन्छु। र अहिले मृगस्थलीको अवस्था झन्झन जीर्ण र दयनीय अवस्था बन्दै आइरहेको छ। 2059 सालमा योगी नरहरिनाथज्यू स्वर्गारोहण भइसकेपछि यहाँको मृगस्थलीको अवस्था झनै यो अवस्था झनै जीर्ण अवस्थामा छ र उहाँका थुप्रै किताबहरू पनि जलाइएको छ। र अहिले मृगस्थलीमा उहाँका अप्रकाशित कृतिहरू र प्रकाशन गर्न थुप्रै पुनः प्रकाशन गर्नुपर्ने कृतिहरू पनि थुप्रै छन्। ती कृतिलाई सरकारले छिट्टै प्रकाशन गरेर जन जनमा पुर्याएर योगीको बारेमा बुझ्न जरुरी छ। विश्व शान्तिका दूत बनेर पनि राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई लिन सकिन्छ। चाइनाले बुद्धपछिको शान्तिको प्रचारक व्यक्ति भनेर पनि राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई सम्मान गरेको थियो। विश्वका 60वटा बुद्धिस्ट धर्म मान्ने देशले त्यसमध्येको सबैभन्दा ठुलो देश चाइना, चाइनाले बुद्धपछिको शान्तिको प्रचारक भनेर राष्ट्रगुरु योगी नरहरिनाथज्यूलाई सम्मान गरेको छ। सँगै 2004 सालमा मृगस्थलीको गोरक्षनाथको महन्त नियुक्ति भइसकेपछि नेपालको इतिहास, सम्पूर्ण इतिहासहरू प्रकाशन गर्नुभएको छ। नेपालको जाति, भाषा, धर्म, संस्कृति, भूगोल सबै इतिहासहरू योगी नरहरिनाथज्यूले लेख्नु भएको छ। विश्व हिन्दू सङ्घको पनि स्थापना राष्ट्रगुरु योगी नरहरिनाथज्यूले गर्नुभएको छ। विश्वका 1 अरब हिन्दू धर्मावलम्बीहरूको पनि कमान्डर योगी नरहरिनाथज्यू हुनुहुन्छ। नरहरिनाथज्यूको समाधि स्थलबाट आजको भिडियो प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँका अरू कुराहरू पनि म तपाईँहरूलाई देखाउँदैछु। यहाँहरूलाई म राष्ट्रगुरु योगी नरहरिनाथज्यूको बारेमा आजको भिडियो प्रस्तुत गर्दैछु। 1971 साल फागुन 17 गते बिहिबारको दिनमा कालीकोट जिल्लाको लालु गाउँमा बुवा ललितसिंह थापा र आमा गौरीदेवी थापाको कोखबाट जन्मिनुभएका बलवीर सिंह थापा नै राष्ट्रगुरु योगी नरहरिनाथज्यू हुनुहुन्छ। 1971 साल फागुन 17 गते बिहिबारको दिनमा कालीकोटको लालुमा जन्मिएका राष्ट्रगुरु योगी नरहरिनाथज्यू 2004 सालमा मृगस्थलीको गोरक्षनाथको महन्त नियुक्ति हुनुभएको थियो। 1971 साल फागुन 17 गते बिहिबारको दिनमा कालीकोट जिल्लाको लालु गाउँमा जन्मिएका राष्ट्रगुरु योगी नरहरिनाथज्यूको समाधि स्थलबाट आजको भिडियो म प्रस्तुत गर्दैछु। यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भारतको इन्दोरको विक्रमादित्य विश्वविद्यालयबाट पुरातत्त्वको विषयमा अध्ययन गरिसकेपछि बनारस र दिल्लीको कीर्तिनगरबाट वेद विद्या अलङ्कार र शास्त्रीसम्मको अध्ययन गर्नुभएका राष्ट्रगुरु योगी नरहरिनाथज्यू 8 वर्षको उमेर हुँदासम्म उहाँको नाम बलवीर सिंह थापा नै थियो भने जुम्ला जिल्लाको चन्दनाथ भाषा पाठशालाबाट गुरु क्षिप्रनाथले योगी नरहरिनाथज्यूलाई दीक्षान्तर गरिसकेपछि 9 वर्षको उमेरबाट उहाँको नाम योगी नरहरिनाथ रहन गएको थियो। राष्ट्रगुरु योगी नरहरिनाथज्यूका थुप्रै कृतिहरू छन्। 573वटा प्रकाशित कृतिहरू छन्, जसमध्ये इतिहास प्रकाशन भाग 1 र 2 र 3 सम्म प्रकाशन गर्नुभएको छ। इतिहास भाग 1 र 2 3 मा दुल्लुदेखि विजयपुरसम्मको इतिहास प्रकाशन गर्नुभएको छ। समग्र राष्ट्रको इतिहास प्रकाशन गरी र यो राष्ट्रलाई पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछिको राष्ट्रको इतिहास निर्माण गरी संयुक्त राष्ट्रसङ्घमा नरहरिनाथज्यूको इतिहासबाटै राष्ट्र दर्ता भएको कुरा हामीले पढ्न सक्छौँ, हामीले बुझ्न सक्छौँ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूका थुप्रै प्रकाशित कृतिहरू छन्, जो कृतिहरू पनि म यहाँहरूलाई सङ्ग्रहालय देखाउनेछु। यहाँहरू सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर। यो चाहिँ अहिले जहाँ यो समाधि स्थल हो, जहाँ राष्ट्रगुरु योगी नरहरिनाथज्यूको यो समाधि स्थल अहिले यहाँ चाहिँ शालिग छ। यहाँ चाहिँ यहाँको अवस्था म तपाईँहरूलाई देखाउँदैछु। राष्ट्रगुरु योगी नरहरिनाथज्यू 1971 साल फागुन 17 गते कालीकोट जिल्लाको लालुमा उहाँको जन्म भयो। 2059 साल फागुन 13 गते उहाँको निधन भयो। जहाँ निधन भएको ठाउँ छ र यो चाहिँ समाधि स्थल छ। अहिले यो समाधि स्थलबाट यो भिडियो प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिम हेर्नुहोला। जति बेला राष्ट्रगुरु योगी नरहरिनाथज्यू हुँदाखेरि यहाँ चाहिँ पहिले घर थियो, अहिले भग्नावेश छ सामान्य। यहाँ चाहिँ भण्डारा चल्ने र गुरु बस्ने घर हो र भूकम्पले छेदविच्छेद पारिसकेपछि र पुरानो भग्नावेश मात्रै देख्न सकिन्छ। त्यसपछि यहाँ चाहिँ गौशाला, अगाडिपट्टि गौशाला छ। यो भूकम्पपछि पुनर्निर्माण गरेको यो चाहिँ यो भवन। यहाँ चाहिँ गौशाला छ अगाडि। पहिले थुप्रै गाईहरू थिए, अहिले अलिक कम गाई छन्। म तपाईँलाई आजको भिडियो पुरै प्रस्तुत गर्नेछु। जति बेला गुरुले यहाँ चाहिँ होम गर्ने स्थल हो यो चाहिँ, अहिले पनि यो चाहिँ पुनः संरक्षण गरिएको छ। यो होम गर्ने स्थल हो। यो गोरक्षनाथको मन्दिर हो, जहाँ 2004 सालमा राष्ट्रगुरु योगी नरहरिनाथज्यू यसको महन्त नियुक्ति हुनुभएको थियो। ओम यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका बाई जुटेर सबै छुटेका मिलाउँ। योगी नरहरिनाथज्यूका थुप्रै बाणीहरू छन्, म तपाईँहरूलाई सबै देखाउँदैछु है। यो योगी नरहरिनाथ स्मृति पुस्तकालय तथा सङ्ग्रहालय हो। यहाँभित्र राष्ट्रगुरु योगी नरहरिनाथज्यूका पुस्तक र राष्ट्रगुरुले सङ्कलन गर्नुभएका थुप्रै ऐतिहासिक चिजहरूको सङ्ग्रहालय राखिएको छ। यो पनि एकदमै जीर्ण अवस्था बन्दै आइरहेको छ। आज चाहिँ बिदा छ। यहाँ आएर तपाईँहरूले गुरुका पुस्तकहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। 2022 साल चैत्र 1 गते श्री बृहत आध्यात्मिक परिषदको स्थापना दाङको बेलजुन्डीमा गर्नुभएको थियो। सोही बृहत आध्यात्मिक परिषदबाट अहिले यो सङ्ग्रहालय र पुस्तकालय चलिरहेको छ।
यो चाहिँ गुरुको हवन गर्ने स्थल हो।
यहाँ पनि होम गर्ने ठाउँ देखाइएको छ।
यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
गुरुका थुप्रै बाणी छन्। राष्ट्रलाई घर सम्झिनु, राष्ट्रका हरेक नागरिकलाई आफ्ना कबिला सम्झिनु, राष्ट्रको सम्पत्ति र व्यक्तिगत सम्पत्तिमा मतभेद नगर्नु। जुन दिन राष्ट्रको सम्पत्ति र व्यक्तिगत सम्पत्तिमा मतभेद आउँछ, कालो मन हुन्छ, त्यो दिनबाट देशको दुर्दशा लाग्छ भनेर राष्ट्रगुरुले यस्ता लाखौँ करोडौँ अमृत बाणीहरू प्रकाशन गर्नुभएको छ। थुप्रैलाई अमृत बाणीहरू अर्ती उपदेश दिनुभएको छ। यी कुरालाई हामीले अनुसरण गऱ्यौँ भने, अहिलेको पुस्ताले यी कुरालाई अनुसरण गरेर अगाडि हिँड्ने हो भने अवश्य पनि हामीले देशलाई शान्त राख्न सक्छौँ। गुरुले भन्नुभएको छ, जब देशलाई सङ्कट पर्छ त्यति बेला मृगस्थली आएर मलाई पढ्नु। र गुरुका लाखौँ करोडौँ अमृत बाणीलाई हामीले पढेर अनुसरण गरेर समाजमा, देशमा, राष्ट्रमा यी कुराहरू लागू गर्ने हो भने अवश्य पनि देश र विश्व शान्तिको एकतामा आबद्ध हुनेछ, शान्तिमय हुनेछ। राष्ट्रगुरुलाई हामीले जनजनसम्म पुर्याउन, राष्ट्रगुरुका बाणीलाई जनजनसम्म पुर्याउनका लागि अहिलेको सरकारले र आउने सरकारले पनि राष्ट्रगुरुका कुरालाई प्रकाशन गर्नुपर्छ, राष्ट्रगुरुका कुरालाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र राष्ट्रगुरुलाई बुझ्ने सुन्ने अवसर हरेक नागरिकलाई नागरिकसम्म पुर्याउनुपर्छ भन्न चाहन्छु। र राष्ट्रगुरुका थुप्रै कुराहरू अहिले तहस नहस हुँदैछन्, थुप्रै कुराहरू जीर्ण अवस्था हुँदैछन्। यसका लागि सरकारले सुन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु। सरकार मात्र होइन, सम्पूर्ण व्यक्तिहरूले पनि राष्ट्रगुरुको कुरालाई अनुसरण गर्न आवश्यकता देखिन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। र तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र अर्को भिडियो लिएर म उपस्थित हुनेछु। राष्ट्रगुरुका थुप्रै कुराहरू छन्, एकैछिनमा यी कुरालाई प्रस्तुत गर्न सकिँदैन र घन्टौँसम्म उहाँको बारेमा प्रवचन गर्दा पनि अभाव हुन्छ, अपुग हुन्छ। आजलाई भिडियोलाई यत्तिकै बिट मार्दै म अर्को भिडियोमा उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।